दसैं भन्ने बित्तिकै नयाँ नोट जोडिएर आउँछ, अर्थात् दसैंमा नयाँ नोट प्रयोग गर्ने चलन जस्तै बनेको छ। त्यसैले त राष्ट्र बैंकले दसैंका लागि नयाँ नोट सटही खुल्ला गरेसँगै बैंकमा सर्वसाधारणको घुइंचो लाग्छ। नयाँ नोट साट्न राष्ट्र बैंकको थापाथली स्थित कार्यालयमा बिहान 3 बजेदेखि नै लाइन बस्न थालेका थिए सर्वसाधारण। राष्ट्र बैंकले यसपालि नोट सटही विगतको भन्दा सहज बनाएको दावी गरेको छ, तर सर्वसाधारणले भने सास्ती कम नभएको बताएका छन्। केहीले भने सहजै नोट साट्न पाएको प्रतिक्रिया दिएका छन्।
सधैँ नै यस्तै नै हो, पोहोर पनि यस्तै नै थियो, अहिले पनि त्यस्तै हो, केही सुधार चाहिँ भएको छैन।
2 घन्टा भयो, अझै 2 घन्टा जति बस्नु पर्ला जस्तो छ।
एउटा मान्छे लाइन बसेको त्यस्तै एक घन्टामा पालो आउँछ।
9 बजे लागेको 12 बजे।
शारीरिक रूपमा अशक्तता भएका र ज्येष्ठ नागरिकहरूलाई भने लाइन बस्नु नपर्ने व्यवस्था मिलाइएकोले सहजै नोट साट्न पाए।
सहजै जस्तो लाग्यो, 6-7 वटा काउन्टर चलाएर छन्।
अप्ठ्यारो केही पनि भएको छैन।
राष्ट्र बैंकले यस वर्षको लागि 40 अर्ब रुपैयाँ बराबरको नयाँ नोट विस्तार गर्ने जनाएको छ। प्रत्येक व्यक्तिले 5, 10, 20 र 100 दरका गरी 27,000 रुपैयाँसम्म सटही गर्न सक्नेछन्। राष्ट्र बैंकको केन्द्रीय तथा क्षेत्रीय कार्यालयहरूबाट नयाँ नोट साट्ने व्यवस्था मिलाइएको छ। त्यसैगरी केही वाणिज्य ब्याङ्कहरूबाट पनि नोट सटही गर्न पाउने व्यवस्था गरिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। सर्वसाधारणले नयाँ नोट असोज 29 गतेसम्म साट्न पाउनेछन्। राष्ट्र बैंकले नयाँ नोटमा केरमेट तथा काम नलाग्ने गरी जथाभावी प्रयोग नगर्न अनुरोध गरेको छ।